म यति बेला सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकाको ताम्कुमा छु। यति बेला स्थानीय तह निर्वाचन 2079 को सरगर्मी सुरु भएको छ। मनोनयनको दिन आज ताम्कुमा छौँ। यो निर्वाचन कार्यालय हो र यो निर्वाचन अधिकृतको कार्यालयमा यति बेला विभिन्न राजनीतिक दलबाट उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरिरहेका छन् र सिलिचोङको समृद्ध सिलिचोङको सपना लिएर विभिन्न दलबाट उम्मेदवारहरूले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। उनीहरूको उम्मेदवारी के को लागि र सिलिचोङले के अपेक्षा गर्न सक्छन्, के गर्ने उनीहरूको योजना छ भन्ने विषयमा पनि आजको भिडियो तयार गर्दैछौँ। सिलिचोङ गाउँपालिकाको अध्यक्ष पदमा नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिनुभएको छ भूपाल राज मेवाहाङले। यति बेला म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यहाँको सिलिचोङ गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी खास के का लागि भनिदिनुहोस् न।
धन्यवाद छ खेवाङ भाइ। विशेष त नेपाली काङ्ग्रेसको पर्यायवाची चाहिँ लोकतन्त्र हो। लोकतन्त्रलाई पर्यायवाचीको रूपमा लिने नेपाली काङ्ग्रेसले विभिन्न समयमा निर्वाचनको पद्धति मार्फत चाहिँ जनतालाई सुशासन दिने र अधिकार प्रदान गर्ने मुख्य विषयवस्तुमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसले विभिन्न कालखण्डमा भोग्दै आएको जनताहरूको पीडालाई, त्यो पीडा र मर्कलाई बुझ्नको लागि र यो निर्वाचन पद्धति विशेष गरी नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो लोकतान्त्रिक पद्धतिभित्र विभिन्न पार्टीहरूलाई आबद्ध गराउँदै संसदीय पद्धतिमा सबै दलहरूलाई आबद्ध गराउन र संसदीय विधिभित्र सम्पूर्ण दलहरूलाई एकदलीय पद्धतिभन्दा केही अरू विधिहरू नहुने भन्ने खालका दलहरूलाई पनि ल्याएर यो संसदीय पद्धतिमा भित्राएको नेपाली काङ्ग्रेस पार्टी हुनाले र लोकतन्त्र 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 भन्दै हामीले नेपालका विभिन्न कुना कन्दरसम्म गएर लोकतन्त्रको विधि सिकाउनको लागि यो निर्वाचन पद्धतिभित्र होमिएका हौँ। यो म आफूले उम्मेदवार दिएको होइन र सम्पूर्ण नेपाली काङ्ग्रेसको पार्टीभित्र रहने र आस्थावान सम्पूर्ण जनताहरू आबद्ध रहेको नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा उम्मेदवार दर्ता गरेको छु र आज मनोनयन दर्ता सम्पन्न भएको छ। र यो मानेमा मनोनयन दर्ता गर्दै गर्दाखेरि आफ्नो म आबद्ध रहेको गाउँपालिकाभित्र रहेको सम्पूर्ण भूगोलहरू, सम्पूर्ण गाउँ बस्तीहरूमा पुगेर उहाँहरूसँग मत दिनको लागि आग्रह पनि गर्न चाहन्छु र उहाँहरूलाई जिज्ञासा रहोस्, नेपाली काङ्ग्रेस नै किन अथवा माओवादी नै किन अथवा एमाले नै किन भन्ने प्रश्नहरू अहिलेको जनताले सोध्नु आवश्यक छ। त्यो मानेमा म नेपाली काङ्ग्रेसको तर्फबाट सिलिचोङ गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवार मनोनयन भर्खरै सम्पन्न गरेर यहाँ हामी फर्कँदैछौँ। धन्यवाद।
यो तपाईँले जित्दा चाहिँ सिलिचोङलाई के हुन्छ?
राम्रो प्रश्न र एकदम जटिल र यसको यो प्रश्नको उत्तर अलि लामो हुन सक्छ र यसलाई समग्रमा भन्दाखेरि सिलिचोङ गाउँपालिका बनाउन मेरो मात्रै कर्तव्य होइन, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, सम्पूर्ण पार्टीको तर्फबाट यो लोकतन्त्रको विधि हो। विभिन्न पार्टीहरू संलग्न हुन्छन्, ती संलग्न पार्टीहरूले चाहिँ आफ्नो क्षेत्रमा रहेका विभिन्न दुःख कष्टहरूलाई, विशेष गरी जनताको सेवा सुविधाहरूलाई चाहिँ घरको आँगनसम्म पुर्याउने कर्तव्य हामी दलहरूको हुन्छ। विशेष गरी दलहरूले जनताको दुःख सुखहरूलाई बुझेर जानेर यो विधिबाट हामीले सेवा दिन सक्छौँ भन्ने नै हो। र म सिलिचोङ गाउँपालिका अध्यक्ष पदमा दाबी गर्दै गर्दा र यदि आउने समयमा यहाँ निर्वाचित भएको अवस्थामा म धेरै ठुलो कुरो त गर्दिनँ। विशेष गरी सुशासनसँग सम्बन्धित कुराहरू, अधिकारसँग सम्बन्धित कुराहरू र हाम्रो सामाजिक उत्तरदायित्वको कुराहरूलाई हामीले मध्यनजर गर्नेछौँ र त्यो मेरो व्यक्तिगत भावना हो र पार्टीको सिद्धान्त र नीतिसँग सम्बन्ध रहेर पनि नेपाली काङ्ग्रेसले भन्दै आएको प्रजातान्त्रिक समाजवादभित्र रहेर हामीले सिलिचोङ गाउँपालिकाको सम्पूर्ण हामी जनताहरूको घर आँगनमा पुगेर नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवादको विकास के हुन सक्छ भन्ने कुराहरूको बहस र चर्चा गर्न चाहन्छौँ र त्यही भित्र रहेर हामीले हाम्रो घर आँगन निर्माण गर्न चाहन्छौँ।
खास परिवर्तन जसले अनुभव गर्नुपर्ने हो त्यो अनुभव गर्न सकेनन्। जुन वर्गले यो परिवर्तनको स्वाद थाहा पाउनुपर्ने हो त्योसम्म पुगेनन्। हामीले अब परिवर्तनले यो समाज, यो सिलिचोङ गाउँपालिकाको जनताको हित जति गर्यो तर अझ अगाडि बढ्नुपर्छ र अगाडिबाट हामीले रूपान्तरण चाहेका छौँ र परिवर्तनको जति उपलब्धि छ त्यसलाई संस्थागत गर्न र त्यो संस्थागत गरेपछि त्यसलाई रूपान्तरणमा बदल्नको निम्ति हामी रूपान्तरण सहितको अभियान एउटा सिर्जना गर्नको निम्ति हामी उम्मेदवारी दिइरहेका छौँ र यो सिलिचोङ गाउँपालिकाको भौतिक पूर्वाधारदेखि लिएर सम्पूर्ण जनताको जनजीविकासँग जोडिएको विषयलाई यो माओवादी केन्द्रको उम्मेदवारीले र हाम्रो टिमले पक्कै पनि समाधान गर्न सक्छ भन्ने एउटा सिलिचोङवासी जनताहरूसँग जुन हामीले आशा र अपेक्षा गरिरहेको छ त्यो आशा र अपेक्षालाई पुरा गर्नको निम्ति हाम्रो उम्मेदवारी हो। मैले मात्रै उम्मेदवारी दिइरहेको छुइनँ। आज सिलिचोङ गाउँपालिकाभरि तपाईँको चाहिँ 5वटा वडा छ, त्यो 5वटा वडामा सम्पूर्ण उम्मेदवारहरूले हामीले आज मनोनयन दर्ता सकिएको छ र त्यो मनोनयन दर्ता गरिसके पछाडि हामीले यो सिलिचोङ गाउँपालिकाको मुहार फेर्न हामी कटिबद्ध प्रतिबद्ध छौँ र सम्पूर्ण सिलिचोङवासी जनताहरूले हामीलाई साथ र सहयोग दिनुपर्छ र त्यो साथ र सहयोगको आधारमा हामी अगाडि बढ्नेछौँ भन्ने हिसाबले हाम्रो उम्मेदवारी परेको र हामी रूपान्तरणको स्थितिमा छ र यो सिलिचोङवासी जनताहरू रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अपिल र आह्वान छ। यही कुराको लागि हामीले यो अपिल र आह्वान गर्नको निम्ति हाम्रो उम्मेदवारी परेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
र यति बेला सिलिचोङ गाउँपालिकाको अध्यक्ष पदका नेकपा एमालेबाट उम्मेदवार दिनुभएका जो मनोनयनको अघिल्लो दिन दुर्घटनामा परेर अलि अशक्त पनि हुनुहुन्छ, अलि बिरामी पर्नु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। यो स्थानीय तह सिलिचोङ गाउँपालिकाको अध्यक्षमा तपाईँको उम्मेदवारी रहेको छ, तपाईँको उम्मेदवारी खास के का लागि भनिदिनुहोस् न।
ए धन्यवाद म्याङ सर, खेवाङ म्याङ भाइ है, खुसी लाग्यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मेरो चाहिँ यो गाउँपालिका सिलिचोङ गाउँपालिकामा पालिका अध्यक्षको लागि उम्मेदवारीको लागि मलाई प्रश्न सोध्नुभयो, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले नेकपा माओवादी केन्द्रसँग जोडिएर 2055 सालदेखि नै मैले माओवादी केन्द्रसँग आबद्ध रहेर मैले सङ्घर्षहरू गरेँ र लामो समय 27-28 वर्षपछिको इतिहासपछि 2075 जेठ 5 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकता गर्यो। अन्तत पदको लोभमा अथवा व्यक्तिगत इगोको कारण 2077 पुस 5 मा फेरि सर्वोच्च अदालतको फैसलाको कारण चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ पहिलाकै अवस्थामा फर्किएपछि अब मैले कहाँ बसेर चाहिँ राजनीति गर्नुपर्छ भने अब यो प्रतिगमन र अग्रगमनको आगोहरू सडकमा थुप्रै बले अनि बल्दै जाँदाखेरि त्यो अग्रगमनको अथवा प्रतिगमनको दुइटै पक्षमा पनि सामेल भएर पनि मैले सङ्घर्ष गरेँ। अन्तत मैले अन्तिम डिसिसन के गरेँ भने यो लडाइँ अग्रगमन नै हो, प्रतिगमन होइन। यो डिसिसन गरेँ मैले, जनताले दिएको जनमतलाई जनताबाटै चाहिँ निर्वाचित हुनुपर्छ, जनतामा चाहिँ जानुपर्छ यसको लागि चाहिँ भन्ने निर्णयका साथ चाहिँ मैले यो अग्रगमन हो भन्ने पक्षमा रहेर मैले नेकपा एमालेमा तत्कालै म त्यहाँनिर 2075 जेठमा चाहिँ मैले सदस्य प्राप्त गरेको थिइनँ। त्यसपछि म 2075-77 सकिएपछि मैले नेकपा एमालेको कार्यकर्ता भएर रहने निर्णय गरेँ।
समग्रमा तपाईँले गाउँपालिका अध्यक्षमा जित्दाखेरि जनताले के अपेक्षा गर्ने, तपाईँको के छ यसमा, यही गर्छु भन्ने केही छ?
होइन, मेरो चाहिँ यस्तो छ, तपाईँलाई अब व्यवस्था फर्कियो अवस्था फर्किएन यो शब्द मलाई अलिक घोचिरहन्छ। मलाई अवस्था त साराको धेरैको फर्केको देखेको छु, अवस्था अहिले तपाईँले हेर्नु सक्नुहुन्छ जस्ताको तस्तै देखेको छु। त्यसो यो अवस्थाको निम्ति पनि हामी जस्तो मान्छे चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले नै मैले मेरो गाउँपालिका उम्मेदवारको अध्यक्षको लागि मैले उम्मेदवार दिएको। मैले अब यो तपाईँको शिक्षा, स्वास्थ्य, मोटरेबल पुल, रोड ग्राभेलहरूको रोडको बारेमा जस्तै हिउँदै सिँचाइ बालीको हेऱ्यो भने थुप्रै हामीले अब कृषि प्रधान देश भएको हुनाले हाम्रो पालिकामा चाहिँ कृषि प्रधान देशमा चाहिँ धेरै कुराहरू उत्तरी बेल र तपाईँको दक्षिणी बेलमा दुईवटा हावापानी छ, हाम्रो त दुईवटा हावापानी छ। त्यो हावापानीमा सबै किसिमको फलहरू तल हुने एक किसिमको फल हुन्छ, माथि हुने एक किसिमको उत्पादन गर्न सकिन्छ। त्यो सबै किसिमको उत्पादन गर्न सक्ने ठाउँ चाहिँ सिलिचोङ गाउँपालिकाले देखेको हुनाले यहाँनिर कृषि, शिक्षा, स्वास्थ्यलाई नै जोड दिनुपर्छ, युवालाई रोजगार दिनुपर्छ भन्ने सोचले नै मैले चाहिँ विशेष गरी यो चाहिँ मैले फेरि यस अलिकति जोडेँ। मैले खास यो उम्मेदवारी चाहिँ गाउँपालिका अध्यक्षमा राखेको कारण चाहिँ अब म खड्गानन्द कुलुङ, मेरो पाछा ngopचो धेरै साथीहरू जस्तै हामी 1 2 3 साथीहरू हाम्रो भूपेन्द्र थिम्रा साथीहरूसँग पहिल्यैदेखि भेट भयो।
72को भूकम्पपछि नै सायद होला, त्यसपछि हाम्रो भेटघाट भयो। र म चाहिँ किराँती राखाको सदस्य अथवा सचिव, प्राकसको सचिवमा मैले काम गरिरहेको थिएँ। मलाई जातिबाट अलिकति थाहा पनि भएन। त्यसपछि अलि हामी भनेको त किराँत कुलुङ भनेको यो रहेछ, किराँत राखेन त गलत बाटोमा रहेछु भन्ने निर्णय भएपछि म चाहिँ अहिले किराँत कुलुङ महासङ्घमा पनि जोडेर भाइहरूसँग बसेको छु। र कुलुङ सङ्घको कुराहरू थुप्रै छ, मैले दस्तावेज खाताहरू पनि हेरेँ त्यहाँनिर। र हाम्रो यो धेरै वर्षदेखि, सयौँ वर्षदेखि पछाडिएका र यो चाहिँ अब तपाईँको अल्पसङ्ख्यक तरिकाले चाहिँ राज्यले गरेको छ। यो कुलुङ सङ्घलाई सूचीकरण पर्छ र सूचीकरण गरेर गर्छु र गर्नैपर्छ भने पहिला हामीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ। र पछि परमादेशीय सरकार अथवा पाँच दलीय गठबन्धन सरकारको कारण चाहिँ अब यो केपी ओली बाहिर हुनु पर्यो। र अब यदि नेकपा एमालेको सरकार बन्यो भने पहिलो प्रायोरिटी चाहिँ म मेरो कुलुङ सङ्घ, मेरो जात जाति, मेरो वेशभूषा कुलुङ सङ्घ, किराँत कुलुङ महासङ्घलाई चाहिँ सूचीकरण गर्ने चाहिँ मेरो पहिलो प्रतिबद्ध रहेको छ। यति भन्दै म सन्चो छैन। हस् अभियान, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
यो सँगै मसँग यति बेला जनता समाजवादी पार्टी नेपालबाट सिलिचोङ गाउँपालिका अध्यक्षको उम्मेदवार पदमा जुन उम्मेदवारी मनोनयन गरिसक्नु भएको छ तुलाबहादुर कुलुङ मसँग उहाँ हुनुहुन्छ। तुला सर, यो सिलिचोङ गाउँपालिका अध्यक्षमा तपाईँको उम्मेदवारी के का लागि भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। यो सिलिचोङ एउटा मेरो घर, नेपाल एउटा मेरो देश, यो सिलिचोङ चाहिँ मेरो घर। यो मेरो घरलाई स्याहार सम्भार गर्ने जिम्मा दायित्व मेरो पनि हो। त्यसो भएको हुनाले जनताको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नको निम्ति म यहाँसम्म आउँदैछु, आएको छु। आज मनोनयनको कुरा भयो, अब भोलिदेखि जनताको बिचमा मेरो कुराहरू स्पष्ट रूपले उहाँहरूको अगाडि पुर्याउन जाँदैछु।